Hello, welcome to my mini vlog। र आजको हाम्रो भ्लग चाहिँ सिधै जन्ती जानेबाट स्टार्ट भइरहेछ। बिहान बिहानै चाहिँ हामीले बेहुला रेडी भएकोहरू चाहिँ रस टाइममा खिच्नु परेकोले चाहिँ त्यो भागहरू चाहिँ हाम्रो भ्लगमा चाहिँ एड हुन पाएन र सो त्यसको लागि चाहिँ केही छैन र अगाडिको चाहिँ कन्टिन्यू नै राख्छु भनेर गाडीमा हामी कुरा गर्दै हिँडिरहेको थियौँ। र हामीले चाहिँ बोर्डरमा चाहिँ ड्रोन लिएर गएको कारणले चाहिँ हामीलाई चाहिँ एक्सेस दिइरहनु भएको थिएन र धेरै कुराहरू मिलाएपछि चाहिँ हाम्रो त्यो ड्रोनको बारेमा भनेर अनि त्यसपछि चाहिँ हाम्रो कुराहरू मिलाएर अगाडि नै हामी यहाँबाट एक्सेस लिइवरी नै गएको हो भनेर चाहिँ भन्यौँ। अनि त्यसपछि चाहिँ जानु दिनुभयो र नेक्स्ट टाइम आउँदा चाहिँ हामीले चाहिँ ड्रोन नलिकन आउनुपर्ने रहेछ भनेर भन्नुभएको थियो र त्यो कुरा चाहिँ हामीले हुन्छ भनेर लिएर गयौँ। र हामीले चाहिँ उतै हाम्रो अर्को टिमले चाहिँ दिएर ड्रोन पठाइदियौँ र हामी जन्ती पुग्नुभन्दा अगाडि बेहुलाको गाडी चाहिँ पुगिसकेको थियो र हाम्रो गाडीमा एक्सेस दिनलाई चाहिँ अलि एकछिन टाइम लाउनु भएको थियो हाम्रो सामानले गर्दा। त्यो केही छैन, हाम्रो अर्को टिमले चाहिँ त्यो फुटेजहरू कभर गरिसक्नु भएको थियो र त्यसपछि चाहिँ हामी पनि पुग्यौँ र हाम्रो पनि फुटेजहरू कभर हुन थाल्यो र हामीले पनि खिच्न थाल्यौँ। र त्यतिमा चाहिँ साथीले चाहिँ पुरा भिडियो बनाउँदै थियो र मैले क्यान्डिड फोटोहरू हान्दै थिएँ। अब त्यसपछि चाहिँ हामी चारजना टिममा भइसकेको थियौँ। हामी बोथ साइड दुईतिरको चाहिँ हामी नै लिइरहेको थियौँ। गुडा धोएर टिका लाउने कार्यक्रम पनि स्टार्ट भइसकेको थियो र गुडा धोएर कार्यक्रमपछि चाहिँ कन्यादान हुन्छ। कन्यादान भइसकेपछि चाहिँ हामीले चाहिँ बेहुला बेहुलीलाई बाहिर लगेर एकछिन फोटोसुट गरेको थियौँ। कन्यादान सक्ने बित्तिकै हामीले बाहिर लिएर आयौँ। बेहुलाले चाहिँ छिटो ड्रेस चेन्ज गरिसक्नु भएको थियो। हामीले बेहुलाको चाहिँ दुई तिनवटा फोटो खिच्यौँ। त्यतिमा चाहिँ हाम्रो बेहुली पनि आइसक्नु भएको थियो। बेहुलीको पनि खिचिसकेर अनि दुईजनालाई चाहिँ अनि त्यसपछि जग्गामा लिएर जानुपर्ने थियो। जग्गामा किनभने चाहिँ अगाडिको कार्यक्रम हाम्रो जग्गामै हुन्छ र त्यो जग्गाको कार्यक्रमहरू पनि भइरहेको थियो र हाम्रो पनि भिडियोहरू बनिरहेको थियो र मैले भिडियो पनि मजाले बनाउन चाहिँ पाइँदैन किनकि हामीले मुभमेन्ट छुटाउनु मिल्दैन। त्यस कारणले चाहिँ हाम्रो भिडियो जति बनेको छ त्यति चाहिँ हजुरहरूसँग लिएरै आएको छु। र हामी फेरि रिटर्न अब बिहे सकिसकेपछि त जानुपर्ने हुन्छ र हामी यही बसमा आएका थियौँ र यही बसमा रिटर्न गयौँ। फेरि हामीलाई एक्सेसमा चाहिँ प्रब्लम लास्ट भइरहेको थियो। हाम्रो अब ड्रोन नल्याउँदा पनि हामीलाई एकछिन रोकिदिनु भएको थियो यो क्यामेराहरूले गरेर र त्यसमा पनि बिहेको गाडी हेर्दा पनि बुझ्नु हुँदैन रहेछ, बुझाउन पनि लास्ट गाह्रो होइन। त्यसपछि चाहिँ एक्सेस लिँदा ओर्दा त्यता भित्राउने प्रोग्रामहरू पनि छुटिसकेको थियो र हामीले सिधै डान्स कभरबाट फेरि स्टार्ट गरेका थियौँ र डान्सहरू कभर गरिसकेपछि चाहिँ एकछिन हामीले पनि रमाउनु पर्ने हुन्छ भनेर अब डान्सहरू कभर भइसकेपछि बेहुला बेहुलीको त डान्स बाँकी नै हुन्छ। बेहुला बेहुली चाहिँ अर्को साइडमा डान्स गर्दै हुनुहुँदै थियो। यो उहाँहरू चाहिँ पनि ड्रेसहरू चेन्ज गरिसकेर आइसक्नु भएको थियो डान्स गर्नलाई। हामी पनि खानासाना खाएर अनि डान्स कभर गरिरहेको थियौँ। अनि त्यसपछि चाहिँ अर्को पार्ट चाहिँ आउँछ हाम्रो अर्को भ्लगमा र आजको चाहिँ भ्लग हाम्रो यो यहीँसम्म हुन्छ किनकि रिसेप्सन पार्टी र वेडिङ डे एउटैमा चाहिँ यसले भ्याउन गाह्रो हुन्छ। सो त्यस कारणले चाहिँ हाम्रो भोलिको लागि चाहिँ डेकोरेसन यो हुनेछ र यता खाने हुने छ भनेपछि यता बेहुला बेहुली रिसेप्सनको बस्ने हुनेछ। र हामीले यो डेकोरेसनहरू पनि मजाले व्हाइट कलर मात्र खेलाउनु भएको रहेछ। त्यो चाहिँ मलाई दामी लागेको थियो। हजुरहरूलाई कस्तो लाग्यो व्हाइट डेकोरेसन? हाम्रोमा चाहिँ फेरि वेडिङमा चाहिँ व्हाइट डेकोरेसन भनेर चाहिँ सोद्धा कसरी सोध्छन् भने यहाँ हेर्नु, इन्डियामा आउँदा हेर्न सक्नुहुन्छ, व्हाइट डेकोरेसन पनि सब थोकमा राम्रो देखिन्छ। भरे हाम्रो साथीहरू पनि छक्क परिरहेको थियो व्हाइटमा, वाउ क्या दामी देखिरहेछ भनेर। अनि त्यसपछि चाहिँ हामी पनि जान्छौँ सुत्न र आजको हाम्रो भ्लग यहीँसम्म हुनेछ। Thank you so much, bye।